अहिलेको समय सापेक्ष समयलाई चाहिँ हरेक उसबाट चाहिँ हेर्ने खालको, समाजमा भिजेको, सबैले रुचाएको मान्छे अब अहिलेको आवश्यकता हो। अब ऊ अग्रगामी विकासमा चाहिँ उसको चाहिँ सधैँ प्रयास रहिरहेको त्यस्तो खालको उम्मेदवार चाहिँ अहिले हामीले चाहेको मान्छे हो। पहिलो प्राथमिकता भनेको चाहिँ अब कृषि रह्यो, त्यसपछि हात्ती, सधैँ हात्तीको यहाँ चाप रहेकोले हात्ती समस्या समाधान गर्ने। अब त्यसपछिको आधारभूत कुराहरू भनेका चाहिँ बाटो, बत्ती, पानी, पुल, कुलेसो यस्ताहरू, यस कुरालाई चाहिँ विशेष ध्यान दिएर चाहिँ गर्ने खालको उम्मेदवार हामीले चाहेको हो।
अब मान्छे भनेको चाहिँ गाउँघरमा कस्तो आउनुपर्छ भनेपछि हर चिजमा राम्रो काम गरेर हिँड्ने मान्छे आओस् क्या। जस्तै हाम्रो बाटो अहिले गएर हेर्दाखेरि कस्तो छ भने काहीँ 6 फुटको हेमपाइप हालेको छ भने काहीँनिर 4 फुटको मात्रै हेमपाइप छ, बाटो त्यहाँ अपुरो भइरहेछ। अब नेताहरू त आउँछन् नि, ए म यस्तो बनाइदिन्छु त्यस्तो बनाइदिन्छु भनेर, तर खोइ अहिलेसम्म गरेको छैन। तर अब आउने नेताहरू चाहिँ यस्ता हुन् कि जस्तै भोट दिँदाखेरि जित्नेहरूले राम्रो तरिकाले उ गरिदियोस् क्या, बाटो नाला भयो, जस्तै खानेपानीको सुविधाहरू यस्ता चिजहरू राम्रो गरिदिउन्।
पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी अब हाम्रो मेचीनगर 9कै सन्दर्भमा भन्नुपर्दाखेरि मेचीनगर 9मा चाहिँ हामीले 9-10 वटा भन्दा बढी निजी शैक्षिक संस्थाहरू छन्, तर दुईवटा मात्रै सामुदायिक विद्यालय रहेका छन् र त्यो सामुदायिक विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा दिने खालको कार्यक्रम जो उम्मेदवारले ल्याउँछ त्यस्तोलाई मत दिनुपर्ने जस्तो देख्छु म। किनभने शिक्षा नै सबै विकासको आधार भएको कारणले गर्दाखेरि शिक्षालाई दियो भने विकासको सबैभन्दा प्रमुख पूर्वाधारै शिक्षा हो।
बाटोको सुविधा होस्।
ठुलो मान्छे भन्दा पनि हामीसँग मिल्ने, गरिबसँग मिल्ने, घोलमेल हुने खालको र हाम्रो मर्म बुझ्ने खालको नेता भए राम्रो हुन्थ्यो होला। हाम्रो यस्तो बाँध पैनीहरू हर कुरालाई बाटोघाटोलाई चाहिँ बनाइदिने, मर्म बुझ्ने, टाउनको भन्दा नि गाउँको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि उसले मर्म हाम्रो धेरै बुझ्थ्यो होला। त्यो अलिक राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
कस्ता खालका प्रतिनिधि आयो भन्नु र जतिजना आए पनि त्यतिजनाकै कानै चिरेका आउन थाले, तर पनि अलिकति यसो गाउँ विकास गर्ने, अलिकति बुढापाकाको हेरविचार गर्ने, स्वास्थ्य बिमा गरिदिने, हरेक उयो वातावरणलाई राम्रो बनाउने, वातावरण कुनै दूषित भयो भने गाउँै दूषित हुन्छ। सबैभन्दा त अब हाम्रो नेताहरूले चाहिँ एकदम खटेर गर्नु पर्यो, नेपाललाई एकदम राम्रो बनाउनु पर्यो, आफ्नो गाउँ विकास गर्नु पर्यो, विकासको यो योजनाहरू ल्याउनु पर्यो। त्यस्ता नेताहरूलाई चाहिँ चुनेर भोट दिनुपर्छ यसपालि।
त्यही हो, अब आफ्नो त अब के छ होइन, अरू जो गए पनि गाउँमा विकास हुनुपऱ्यो, बाटोघाटो पानी सबै होइन। अब आवश्यकता धेरै हुन्छ नि होइन, ए बाटोघाटो अब यही त हो नि, अब पानी बिजुली अब होइन, अब बाटो त अब धेरै भएका छन्, अब यसैलाई चाहिँ अब होइन, अब यसैलाई चाहिँ अब निरन्तर दिएर।
म यो यहाँको जनप्रतिनिधिबाट चाहिँ यो हाम्रो नगरको चाहिँ उन्नत प्रगतिको अपेक्षा गरेको छु। विकासको लागि भन्दाखेरि भनेको यो रोड हामीलाई आफ्नो घरमा भाँडा चामलमा चामल हालिदिनु त पर्दैन, र पनि यसो रोड, कलकोट, यसो लाइन बत्तीको अपेक्षा राखेको छु।
कस्तो हुन्छ सबै यो समेट्ने, यो विश्व सबै भनौँ गरिब दुखी। यहाँ ठाउँ कस्तो छ भने सुक्खा क्षेत्र, एक त सुक्खा क्षेत्र छ, हात्तीको पिर छ, दिनदिनै हात्ती बढेका छन्, पानी छैन, पानी खान पिउने पानी पाएको छैन। यो सबै समेट्ने जनता, यो तेरो मेरो यो पार्टी ऊ पार्टी भन्ने होइन, एक देख्नुपर्छ सबैले। एकदम राम्रो मान्छे आउन्, सफल होस्।
कुनै पनि जस्तो नेतृत्वमा हुने व्यक्ति असल, जिम्मेवार, शिक्षित भयो भने मात्रै त्यो व्यक्तिले परिवर्तन ल्याउन सक्छ। यसरी नै हाम्रो स्थानीय तहमा स्थानीय समस्याहरूलाई बुझेर स्थानीय स्तरमै आएर समस्या समाधान गर्ने व्यक्तिले मात्र हाम्रो क्षेत्रलाई विकास गर्न सक्छ। हामीले हेर्छौँ हेडमास्टरले यदि नियन्त्रण गर्न सक्नु भने त्यो विद्यालयहरू मजाले राम्रो सफलता हुन सक्छ। त्यसरी नै स्थानीय तहको नेतृत्व राम्रो भएमा स्थानीय तह पनि सुदृढ हुन्छ, राम्रो विकसित हुन्छ। मैले धेरै पार्टीहरूको प्रतिबद्धता पत्र हेरेको छु होइन। त्यो प्रतिबद्धता पत्रमा सहुलियत प्रदान गर्ने, छुट प्रदान गर्ने यस्तो कुराहरू लेखिएको हुन्छ। अब कुनै पनि गरिब व्यक्ति छ, त्यसको आम्दानी छैन भने त्यो व्यक्तिलाई सहुलियत प्रदान गरेर त्यसलाई छुट दिएर त्यो व्यक्तिको केही पछिको लागि विकास हुनेवाला छैन। त्यो व्यक्तिलाई स्थानीय तहमै कुनै उद्योगहरू स्थापना गरेर त्यसमा रोजगारी उपलब्ध गराइदिने हो भने त्यो व्यक्ति आफै उसको आर्थिक स्थिति सुदृढ हुँदै जान्छ। त्यस्तै अहिले भनेको 21औँ शताब्दीको जमाना छ अनि स्थानीय सरकारले स्थानीय तहमा ल्याउने सिपमूलक तालिमहरूमा मुढा बन्ने अनि साडीमा बुट्टा हान्ने जस्तो तालिमहरू मात्रै आएको छ। जबकि अब अहिलेको जमाना भनेको कम्प्युटर सम्बन्धी सिपमूलक तालिमहरूको आवश्यकता पर्छ। मुढा बन्ने तालिम लिएर बाहिर गएर त्यो व्यक्तिले के जागिर पाउँछ या त के आम्दानी हासिल गर्छ भन्ने सोचिएकै हुँदैन। अनि यस्तै कुरामा भनेको अघिल्लो नेतृत्वमै होला सायद, म वडा कार्यालय जाँदाखेरि कोभिडको खोप लाउन म वडा कार्यालय जाँदाखेरि त्यहाँनिर भिडको व्यवस्थापन गर्न समेत कसैलाई त्यति जानकारी थिएन कि त्यो भिडलाई कसरी व्यवस्थित गरेर सजिलै तरिकाले त्यो कोभिड खोप सञ्चालन गरियोस् भन्ने थिएन। त्यहाँनिर मान्छेहरू आत्तिरहेका थिए, मेरो टर्नबाट छुट्यो कि ढिलो भयो कि, उनीहरूलाई त्यो डर लागिरहेको थियो, मान्छे कराइरहेका थिए। हो त्यति कुरालाई व्यवस्थापन गर्ने अलिकति पढे लेखेको व्यक्ति भयो, अलिक बुझेको व्यक्ति भयो भने पनि उसले त्यो हरेक कुरालाई व्यवस्थापन गरेर लान सक्थ्यो।